Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ म घर आइपुगेको छु। सो यो मेरो घरको यताउता यस्तो रहेको छ होइन। सो मेरो घर चाहिँ यस्तै छ गाइज होइन। भर्खरै आइपुगेको म, आउने बित्तिकै भिडियो बनाएको छु। रात पनि पर्न थालेको छ। सो सबैजनाले हेरेर माया गरिदिनु होला। पछाडि भिडियोमा देखिरहनु भएको चाहिँ होइन मेरो घर हो। यो चाहिँ मेरो मम्मी,
ओहो उतै खाइ मान्छे।
यो चाहिँ हाम्रो भान्से घर रहेको छ होइन। गाउँघरमा अब त्यही हो, भान्साघर भन्छ होइन। त्यो पछाडि चाहिँ गोठ रहेको छ हाम्रो। सो त्यसको लागि अहिले क्यामेरा ब्याक गरेर म देखाउने छु। अनि यता त्यो चाहिँ कुखुराको खोर रहेको छ। सो यस्तै छ गाइज, पहाडमा घर छ होइन, पहाडको भलक यस्तै छ। यसो पुरै भिडियो हेरेर साथ दिनु होला। जो नयाँ जोडिनु भएको छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। ओके, अब चाहिँ म मेरो क्यामेरा ब्याक गरेर हाम्रो गोठ देखाउँछु ल हजुरहरूलाई। सो अब धेरै दिनपछि घर आएको छु, सबै कुरा यसो घरको के भइरहेछ बुझौँ भनेर। बाबा चाहिँ घरमा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ अहिले। साँझ भइसक्यो। सो जाउँ ल अब चाहिँ यता यस्तो होइन पहाड।
हान्नैको मात्रै छ कि यो फेरि।
बाख्रा ठुन्ने बेला भइसक्यो र।
माउहरूलाई थुनेको निजा कामहरू मात्रै।
कहिले भइन्छ त्यो कुचो काटेर?
बुझ फक्रेका फक्रेका काट्दै गर्ने। पक्रेर पक्रन्छ।
अझै फक ए यिनी अझै फक्रेर हिँड्छ।
निस्किँदैन कि त्यही भएर भइरहेको। मेन्डा फक्रेका फक्रेका काट्दै
मल त भोलि त अन्त अहिले त चाँडै।
कुखुराले
यो त फाल्ने हो के मल त अन्त बारीमा होइन र?
बा जोटेको भए फालिसक्ने बेला भयो कि र कहाँनिर त्यो लुगा कुद्दिएको जोट्ने पानी नुहाएर बुढा लतारेर फाले
हुन त अहिले त यहाँ फाल्न नि छैन के हो, हाम्रो त केही नि।
त्यो मोटो फाल्नु
केलाई फालिदिने त्यहाँजीलाई
अदुवा बिउ छ नि झरेको छ बुवा।
कता लगाउने रड्डा
त्यो तल्तिर लाने
तलतिर?
बुवाले ल्याइदिएको छ 20 किलो, घरको छ 20-30 किलो।
बुवाले को बुवाले
माइली बुवाले।
कसले फोन र?
कसको नम्बर हो यस्तो? एक दिदी।
हाम्रो दिदी उठाउनु।
ओइ
ए त्यता पैसा छ र मम्मी?
होला।
यति हान्नु न।
ल ल।
त फोन अस्ति मलाई राति फोन गरेको थिएँ, राति भन्दा बिहानै म उठेकै थिइनँ। सो गाइज अब यस्तै छ गाउँले।